यो दुईजना बहिनीहरू छ नि, त्यो बम बहिनीहरू, तिनीहरूलाई नै सोधपुछ गर्दाखेरि यो पक्का पनि स्पष्ट हुन्छ जस्तो मलाई।
भनेपछि बम दिदी बहिनीसँग अनुसन्धान गहिरिएर गर्ने हो भने चाहिँ यो निर्मला हत्याकाण्डको पर्दाफास छिट्टै हुन्छ।
त्यो निर्मला मजाले निस्किन्छ। 5 वर्षसम्म टिक्ने मैले देखेको छुइनँ। यो मेरो कुरा, केपी ओलीको पक्ष उहाँ मैले भेटेको छैन। यो कुरा मैले देख्दाखेरि यसले अन्यल वातावरण सिर्जना प्राप्ति गर्छ। म्यासेन्जरमा पनि कहिलेकाहीँ कुरा गर्ने गर्छु, यो 2 वर्ष पछाडितिर नजाउँ, योभन्दा अगाडि नै हिन्दू राष्ट्र आउनुपर्छ भन्ने मेरो एउटा भविष्यवाणी छ। तपाईँहरूको नाङ्गै पिक्चर देखाएर छाती देखाउने हो भने वाउ इन्ट्रेस्टिङ इन्टरभ्यू भन्नुहुन्छ तपाईँहरू। मेरो एउटा कुरा देशको बारेमा बोली हिँड्दाखेरि, मैले केही जानकारी दिएर हिँड्दाखेरि तपाईँहरूलाई म फटा भएँ। नेताजी अङ्कलहरू, यो सिन्डिकेटलाई बुझिदिनु पर्यो। सुन तस्करीहरू कहाँ गए हजुरका? खै त चुप्प लाएर किन बस्नुभयो? काम कुरो निकालिदिनु भयो, जनतालाई सुनाइदिनु भयो, बिचरा हाम्रो थुक्क यस्तो देशमा हामी जन्मिछौँ भन्ने बनाइदिनु भयो। मनपरी छाडा काम गर्न चाहिँ गेस्ट हाउस र होटलमा 50,000 खर्च गर्ने, 1500 तिर्न नसकेर मनपरी कमेन्ट गर्ने, तपाईँहरूलाई लाज लाग्दैन? विभिन्न मिडियामा भनेकी थिएँ, बलात्कारका घटनाहरू आउँछन्, रेपहरू हुन्छन्, विभिन्न धर्मका नाममा आतङ्क मचिन्छ, रक्तपात हुन्छन्, घटनाहरू हुन्छन्, गुन्डागर्दीहरू बढेर जानेछन् भनेकी थिएँ। त्यस्तै कञ्चनपुरमा निर्मला बहिनीको हत्याको विषयमा चासो दिएको नदिएको पनि होइन, आउँदाखेरि आन्दोलन गर्दाखेरि दिए झैँ गर्ने, भित्र चुप बसेर उहाँहरू कुर्सीमा बस्ने। माओवादी र एमाले यो दुईटा पार्टी एक भएर मिल्नु नै अस्थिरता रहेको देखिन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँको ग्रह निकै बलियो देखेको छु, उहाँ पनि एकचोटि प्रधानमन्त्री हुने ग्रह मैले देखेको छु।
माताजी, तपाईँलाई PNP खबर.com स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छु हजुर अहिले।
अहिले पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ? यही भक्तजनहरूकै समस्यालाई लिएर चाहिँ समाधान गर्दै हुनुहुन्छ?
हजुर, अब कामै हेर्ने पर्यो होइन, काम धामीलाई फुक्न हैरा हतार हुन्छ अरे, ज्योतिषीलाई चिना हेर्न, अब माताजीलाई पनि त्यही नै काम हो, हेराउन, फोटो हेराउन। अब स्वर सुनेर पनि भविष्यवाणी गर्ने भनेपछि उता बाहिर देश विदेश सबैतिर। अब अलि बुढी माता भएको भए फेसबुक चलाउन बिजी हुन थियो होला, अब अहिलेको आधुनिक मोडेल जमानाको परियो, यता फेसबुकमा पनि रातभरि टाइम दिनुपर्छ, बिहान एकछिन सुते झैँ गर्छु, दिउँसो आएका भक्तलाई चित्त बुझाउने काम गरिएको छ हजुर। त्यस्तै
पहिलेको माता र अहिले तपाईँ मोडर्न माता भनेर चिनाउन चाहनुहुन्छ, के फरक त?
होइन, मोडर्न माता त आजभन्दा 10-15 वर्ष अगाडि नै मिडियाले एफएममा इन्टरभ्यू हुँदाखेरि मोडर्न माता भनेर भनेको थियो। कान्तिपुर एफएममा अनामिका दिजूले पनि आजभन्दा 11 वर्ष अगाडि एउटा के प्रोग्राममा मेरो इन्टरभ्यू थियो, त्यो बेला पनि भन्नुभएको कुरा याद आउँछ। भन्नुको अर्थ म बुढी माता होइन, मान्छेहरू तर्सिनुहुन्न, उहाँहरू भर्खरको चाहिँ केटी नै देख्नुहुन्छ। त्यसैले मैले भन्न खोजेको बुढी भएको भए फेसबुक चलाउँदैन थिए, फेसबुकमा बिजी हुँदैन थिए, फुकेरै बस्थे होला, कामेरै बस्थे होलान्, मान्छेहरूलाई फुकफाक गरेरै बस्थे होलान् भन्न खोजेको।
देशको बारेमा भविष्यवाणी गर्नुहुन्छ, विगतमा गरेका कतिपय भविष्यवाणी पनि सत्य साबित भए तपाईँले गर्नुभएको। अहिले पछिल्लो समयमा चाहिँ देशमा बलात्कार, हत्या, हिंसा, अपहरणका घटनाहरू निकै नै बढिरहेका छन्, दिनानुदिन घटिरहेका छन्। के देख्नु भएको छ तपाईँले अब आगामी दिनमा चाहिँ देश कतातर्फ मोडिन्छ? अघि तपाईँले पेपरमा के के लेख्दै पनि हुनुहुन्थ्यो, दर्शकहरूलाई जानकारी गराइदिनु।
हजुर, यो देश अहिले कतातिर मोडिन्छ भन्दाखेरि हुन त म कुनै राजनीतिक विज्ञ पनि होइन, म कुनै सामाजिक विज्ञ पनि होइन, हुन त यही नेपालको एउटा नारी हो, नेपालको एउटा छोरी हो, नेपालको एउटा चेली हो र नेपालको माताजी हो। भविष्यवाणी गर्ने गर्छु। पहिलोपल्ट मेरो युट्युबमा हेर्ने हो भने माता खोज्दाखेरि मेरै नै आउँथ्यो। अहिले धेरैजना माताहरूको भिडभाड देखेको छु, यसमा पनि खुसी लागेको छ। मै जस्ता माताहरू अत्याधिक मात्रामा जन्मिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र देशको बारेमा बताउने पनि एक्लै मै थिएँ, 14.5 वर्ष भयो होला देशको मात्रै बताएर हिँडेको मान्छे। अब यो भर्खर भर्खर युट्युबमा टिभीमा दिन थालियो, धेरैजनाले टिभीमा देख्नुहुन्छ, पत्रकारले पनि दिक्कै लाएर इन्टरभ्यू लिने क्रम हुन्छ, कहिलेकाहीँ आफैलाई बोलिदिउँ न त केही कुरा जानकार होस् भन्ने क्रममा दिइरहेको हुन्छु। अब मैले सधैँ दिइराख्दाखेरि मैले भनिराखेको चाहिँ एउटै कुरा हुन्छ, यो देश अस्थिर छ, स्थिर छैन। यो देशमा तपाईँको रक्तपातको योग देखिन्छ अझै पनि, राजनीतिक अन्यल हुन्छ, राजनीतिक खटपट मैले लेखेको पनि छु, म तपाईँलाई सरर सुनाउने गर्छु। देशको सङ्घीयता राज्य व्यवस्था चाहिँ सही ठाउँमा छैन। मैले अघि तपाईँ आउँदा आउँदै हतार हतार लेख्दै थिएँ। समुदाय र जातिलाई, जातीय पक्षलाई बुझ्ने खालको राजनीति रहनुपर्छ, यो छैन। संविधानकर्ताले धेरै कुरा बुझ्नुपर्छ र सुन्नुपर्ने हुन्छ, यो पनि छँदै छैन। सङ्घीयताले देश खत्तम बाटोमा जाँदैछ। देश सङ्घीयता भनेको तपाईँ मानिलिउँ एउटा श्रीमान कि 5वटा श्रीमती छन् भने, एउटा श्रीमानको 5वटा श्रीमती छन् भने कुन चाहिँ श्रीमतीलाई माया प्रेम गर्ने? सबै श्रीमती उत्तिकै देखिन्छन्। भन्नुको अर्थ त्यहाँ झगडा, विवाद, अन्यल, समस्या विभिन्न।
उत्पन्न हुन्छन्, त्यही नै हालतमा हाम्रो नेपाल छ। र
भनेपछि अब चाँडै नै सङ्घीयता खारेज हुँदैछ।
मैले देखेको अप्ठ्यारो देखेको छु। म कुनै नेता होइन, खारेज हुन्छ भन्न खोजिहालेको छैन, पोइन्ट बुझिसक्नुभयो होला उहाँहरूले। र एउटा भर्खरै एउटा बलात्कारको घटनाहरू त दिनैपछि भइ नै रहेछन्। मैले 2073 सालमा विभिन्न मिडियामा भनेकी थिएँ, बलात्कारका घटनाहरू आउँछन्, रेपहरू हुन्छन्, विभिन्न धर्मका नाममा आतङ्क मचिन्छ, रक्तपात हुन्छन्, घटनाहरू हुन्छन्, गुन्डागर्दीहरू बढेर जानेछन् भनेकी थिएँ। त्यस्तै कञ्चनपुरमा निर्मला बहिनीको हत्याको विषयमा चासो दिएको नदिएको पनि होइन, आउँदाखेरि आन्दोलन गर्दाखेरि दिए झैँ गर्ने, भित्र चुप बसेर उहाँहरू कुर्सीमा बस्ने, कारमा हिँड्ने, करोड करोड अरब अरबको पैसा सिद्ध्याउने, नेपाललाई जिरो खत्तम लेभलमा बनाउने। तर मैले भन्न खोजेको के भने 7वटा प्रदेश छन्, जम्मा 8वटा राजधानी होलान् होइन त, 7वटा त बाहिरै छन्। हो त्यो त्यही राजधानी भएको ठाउँमा आफ्नो त्यति सानो एउटा घटना, एउटा गाउँको, एउटा टोलको, एउटा गरिब जनताको बच्चालाई त्यत्रो घटना घटेको छ, त्यो कुरा त्यहाँका प्रशासनले किन मिलाउन सकेन? अर्को कुरा मिलाउन सक्थ्यो नि त, त्यहाँ किन मन्त्रीको पद दिएर मान्छे राखियो? ए नेताजी अङ्कल, तपाईँ, म गृहमन्त्रीलाई पनि म यो भन्छु, यति धेरै पुलिस, यति धेरै आर्मी, यस्तो प्रशासन छ। अहिले त हाम्रो हुनुहुन्छ नि हाम्रो सर्वेन्द्र खनाल, उहाँ समेतले सकिराख्नु भएको छैन, उहाँको पनि हजुर होइन अनुसन्धान गरिराखेको छ।
अनुसन्धान त गरिरहेको छ नि अहिले प्रहरीले।
मेरो विचारमा, मेरो कुरा, मेरो एक विचारबाट मेरो आत्माले भन्छ, त्यो दुईजना बहिनीहरू छ नि, त्यो बम बहिनीहरू, तिनीहरूलाई नै सोधपुछ गर्दाखेरि यो पक्का पनि स्पष्ट हुन्छ जस्तो मलाई।
भनेपछि बम दिदी बहिनीसँग अनुसन्धान गहिरिएर गर्ने हो भने चाहिँ यो निर्मला हत्याकाण्डको पर्दाफास छिट्टै हुन्छ।
त्यो निर्मला मजाले निस्किन्छ, त्यहाँभन्दा अरू कुरै छैन। कुनै गाउँको ठिटो, गाउँको ठिटीले कसैलाई हत्या गर्दैन र बलात्कार गर्दैन पनि। हामीलाई पनि अहिले बाटोमा हिँड्न गाह्रो भइसक्यो, साँझमा खाना खान जानुपर्छ, त्यहाँ भाइकोमा खाना खानुपर्छ, आउनुपर्छ, अथवा बाहिर जानुपर्छ, सपिङ जानुपर्छ, लौ न बाक्याइ हुन्छ कि आफ्नो जिउ जोगाउनै निकै गाह्रो छ। हो यस्ता कुराहरू बढ्दै गएका छन् त नेताजी। त्यसो भए 7वटा प्रदेशमा राजधानी बनाउनु भयो, मन्त्रीहरू हुनुहुन्छ, नेताजीहरू आफ्नो यहाँको राजधानीकै काम त्यहाँ हुन्छ भने उहाँबाट यहाँ राजधानीमा चाहिँ प्रधानमन्त्रीलाई भेट्न उहाँ आउनुभएको छ, आन्दोलन गर्नुभएको छ चोक चोकमा। अब यही बेला दसैँको मुख परेको छ, दसैँ आइरहेको छ, यसमा तपाईँको बन्द, तपाईँको अब महँगी होइन, हेर्नुहोस् न 2 रुपियाँमा पाइने चिज अहिले केही पनि 2 रुपियाँमा पाइँदैन हजुर होइन, अहिले 2000 5000 परिसकेको छ। यस्तो चिजलाई पनि विचार मध्यनजर लगाउनु पर्ने हुन्छ। यसले पनि आन्दोलन हुने, घटनाहरू घट्ने मैले अझै पनि देखेको छु यस विषयमा। र म लेख्दै म भन्दैछु तपाईँलाई मैले केही भनेका कुराहरू। र हाम्रो नेपाल चाहिँ आर्थिकमा सङ्कट हुन्छ, राजनीतिक स्थायित्व हुँदैन होइन। अब तपाईँको चाहिँ यसमा चाहिँ ऋणै ऋण लागेर देश गरिब हुने सम्भावना देखिन्छ,
राजनीतिक स्थायित्व हुँदैन भन्नुभयो। अहिले त निकै लामो समयपछि त यसरी अब नेकपा बनिसकेको छ एमाले र माओवादी मिलेर, राजनीतिक स्थिरता त अगाडि बढ्दै गइरहेको अवस्था छ नि।
स्थिरता हुँदैन, होइन, बढ्दै गइरहेको अवस्था छैन। किनभने माओवादी र एमाले यो दुईटा पार्टी एक भएर मिल्नु नै अस्थिरता रहेको देखिन्छ। हुन चाहिँ यसले राम्रोसँगले काम गर्दैन।
भर्खरै मात्रै एक दुई दिन अगाडि मात्रै पूर्व माओवादीका अध्यक्ष, अहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब यो सरकार 5 वर्ष टिक्छ भनिसक्नु भएको अवस्थामा तपाईँ कसरी भन्नुहुन्छ?
होइन, नेताजीहरूले भन्नुहुन्छ, उहाँको भन्ने काम हो, हामीले पनि बोल्ने काम हो। म मेरो भविष्यवाणी सरस्वती देख्दाखेरि बाणी मात्रै गरेको हो, म कुनै नेता होइन, मैले अघि नै भनिसकेँ। मैले देशका कुरा भनिराख्दा, बाणी गरिराख्दा पुगेका हुनाले यी कुरा पनि विषयमा मलाई बोल्न मन लागेको हो। यसलाई अस्थिर हुन्छ, मन अन्यल हुन्छ, राजनीतिक खटपटहरू हुन्छन्, सङ्कटहरू हुन्छन्, विभिन्न मिटिङहरू पारित गरेका कुराहरू सही र सत्य तरिकाले अगाडि बढ्दैन।
भनेपछि अब यो केपी ओली सरकार 5 वर्षसम्म टिक्दैन।
मैले 5 वर्षसम्म टिक्ने मैले देखेको छुइनँ। यो मेरो कुरा, केपी ओलीको पक्ष उहाँ मैले भेटेको छैन। यो कुरा मैले देख्दाखेरि यसले अन्यल वातावरण सिर्जना प्राप्ति गर्छ।
उहाँहरूसँग त स्पष्ट बहुमत छ नि त, त्यो हिसाबले पनि सरकार त 5 वर्षभन्दा अझै बढी चल्ने देखिन्छ।
होइन, बढी चल्ने त्यो तपाईँहरू मिडिया हामीले देख्दा त्यो हो। कुरो हल्लाले गफले कुरो चल्दैन, कामले हो। किनभने एउटा बलात्कारको घटना, एउटा रेपको घटना दिनै पछि 10जनाभन्दा बढी हुन्छ, त्यसलाई किन व्यवस्थापन गरिएको छैन? महँगीको कुरा किन व्यवस्थापन छैन? सुन तस्करीहरू त्यत्रो कुरा गरियो, हिजो अस्ति के के नहोला जस्तो गरियो, खै तिनको विषयमा चासो? त्यहाँ चाहिँ ठुलै भुँडी भरेर बस्नेहरू असाध्यै छन्, अरबौँ खरबौँ कमाएर कुम्ल्याएर बस्नेहरू पनि छन्। अर्को कुरा सिन्डिकेट भनियो बाटो, अब अहिले यो अहिले हाम्रो बन्दमा अहिले प्लेनको भाडा पनि महँगी छ, मैले टिकट पाइरहेको छुइनँ, त्यो पनि सम्झिरहेको छु म। यता गाडी टिकट यति पऱ्यो अरे महँगी भन्नुहुन्छ। नेताजीहरूले के के नगर्न आँट्नुभयो नयाँ सरकार केपी ओलीको भएपछि सिन्डिकेट, तरकारीको सिन्डिकेट, गाडीको सिन्डिकेट, माताहरूको ज्योतिषहरूको सिन्डिकेट, विभिन्न कलेजहरूको सिन्डिकेट, हस्पिटलहरूको सिन्डिकेट, खै त पुरा भएको हो। यी विषयमा चासो लिएर नेताजी अङ्कलहरूले बोली र काम पारित गरिनुपर्छ। यी कुरा गर्नुलाई नै यो अहिलेको सरकार पास हुनु हो। खै त यी कुराहरू अहिले सिधै नै फेल भइरहेछन् त। अरबौँ ऋणमा नेपाल डुब्ने त्यो ग्यारेन्टी नै छ। अरबौँ अरब खर्च गरेर पछि नेपाल एउटा यत्रो बिचरा सानो नेपाल भनौँ न, एउटा म उदाहरण दिन्छु। मैले 2074 सालमा एउटा पूर्वाञ्चल दैनिक पत्रिकामा, झापाको पत्रिकामा मैले एउटा कुरा बोलेको याद छ। एक माना चामलले 10 जना मान्छेलाई पुग्दैन भात खान, एक माना त एकैजनाले खाइदिन्छ अहिले। भन्नुको अर्थ हेर्नुहोस् न, 7वटा प्रदेश, 7वटा राजधानी, त्यसमा पनि इन्डियाको बोर्डरको नजिक नजिक राजधानी, सबै राजधानी बोर्डरको नजिक छन्। हो, इन्डियासँग किन शत्रुवाई गर्ने? त्यसो भए तिनैबाट युज गरिरहेछ नि त हाम्रो नेपाललाई। तर फेरि नेपाललाई पनि इन्डिया नभई हुँदै हुँदैन। यी दुईटा कुरा बेस्ट फ्रेन्ड हुन्, अरू मैले केही देखेको छुइनँ। कसैको बारेमा कसैले शत्रु बनिराख्नु जरुर होइन। म फेरि इन्डियावादी होइन है, मलाई अन्यथा नसोचिदिनु होला। मैले देखेको म कुनै केही वादी होइन, म समाजवादी हो, म जनतावादी हो, जनताको कुरा भविष्यवाणी गरेर बसेको छु। कसैले भन्छन् होला ठग भन्छन् होला, कसैलाई ठगेको देखाउनुहोस्, प्रुफ मलाई एउटा मात्रै दिनुहोस्। कसैले भन्छन् होला पढे लेखेका मान्छेले अनपढले काम गर्छन् भन्नुहुन्छ होला, लु अनपढ भनेर देखाएर मलाई छोड्नुहोस्। म माथिल्लो गोकुण्डेश्वर उच्च माविमा +2 पास गरेकी हुँ। मैले बिएड पढ्न पाइनँ, मेरो कामको सिलसिलाले मलाई जिस्काएका हुनाले, खिसी गरेका हुनाले, हात हेर्ने भनेका हुनाले आज म यो काम गर्दै 24 वर्ष हुन लागेछ। म बुढो भइसकेँ यो कामले। एक्लै युट्युबमा हेर्ने हो भने माताजी खोज्दा मेरो मात्रै थियो। इन्डियाबाट विश्वका विभिन्न ठाउँबाट मलाई हेरेर कन्ट्याक्टमा आउनुहुन्थ्यो भक्तजनहरू, आइराख्नु भएको छ, केही छैन। अहिले म बिजी छु, व्यस्त छु, बढी चाहिँ बिरामी नै छु। बिरामी भएको कारणले केही छैन। म फलो गर्ने, मलाई भेट्न चाहनेहरूले भेट्न सक्नुहुन्छ जुनै बेला पनि, यसबारेमा पनि मैले बोल्छु। र मैले कुनै देखेका कुरा फ्याट्ट भन्दिनँ, म ठग होइन। एउटा हस्पिटलमा बिरामीलाई मारिकन पनि लाखौँ लुट्दाखेरि चाहिँ त्यो ठग होइन अरे। 1500 अथवा 1155 अथवा 200, 300, 400 रुपियाँ लिँदा चाहिँ तपाईँहरू ठग भन्नुहुन्छ। मैले त अगाडि नै भनिसकेको छु त, पिएनपी मिडियामा डाइरेक्ट बोलेको छु, मेरो रेट यति हो, तपाईँलाई चित्त बुझी आउनु होला, के आउनुहोस् आउनुहोस् भनेर विज्ञापन त गरेको छैन नि मैले। र मलाई तपाईँहरूसँग साँच्चीकै रिसाउनु नपरोस्, म रिसाउने कुनै नेता होइन, म कुनै कम्युनिस्टको पार्टीको मान्छे पनि होइन, म राष्ट्रवादी हुँ, म राष्ट्रको हितको लागि कुरा गर्ने मान्छे हुँ, म हिन्दू धर्म हिन्दू संस्कारलाई नबोल्ने मान्छे हुँ, म आफ्नो धर्मलाई नबिगार्ने मान्छे हुँ। म जहिले पनि क्रिस्चियन बन्दिनँ, मुस्लिम बन्दिनँ, बुद्धिस्ट बन्दिनँ, अन्य बन्दिनँ, म हिन्दू नै हुँ, हिन्दूकै कुरा गर्छु। हुनुहुन्छ अघि क्रिस्चियन आउनुभएको थियो, बुद्धिस्टहरू हुनुहुन्छ, मुस्लिमहरू पनि आउनुहुन्छ इन्डियादेखि, उहाँहरू पनि मेरो कुरै हेरेर आउनुभएको हुन्छ। मैले यति भन्छु, म एउटा कुरामा अडिग छु, जहिले पनि म निडर छु, म अडिग भएर काम गरेको छु। एउटा धर्म हो मेरो हिन्दू धर्मको कुरा, हिन्दू धर्मको प्रचार गरेको छुइनँ, तर हामी जुन समयमा जे लिएर जन्मियौँ नि त्यही लिएर मर्न पाऊँ भन्ने मेरो कुरो हो। हामी जन्मिँदा पनि पण्डित गुरु नै चाहिन्छ, मर्दा पनि चाहिन्छ। किन चाहिन्छ त? संस्कार न हो। अब दसैँ आउँदैछ, दसैँमा चाडबाडमा के चाहियो? दसैँ ह्याप्पी दसैँ भनिन्छ। दसैँको बेला छुट्टी दिनुभएको छ, के यो क्रिस्चियनको मुस्लिमको अन्यको त होइन नि, हाम्रो बुद्धिस्ट र हिन्दूको मात्रै दसैँ त होइन। फेरि अर्को कुरा भन्ने नै हो भने हो, यस विषयलाई पनि रहनुपर्छ। र म यति तपाईँहरूसँग बोल्छु, हिन्दू धर्म जसरी पनि हिन्दू राष्ट्र आउँछ यहाँ नेपालमा, हिन्दू राष्ट्र आउँछ।
तपाईँले विगत इन्टरभ्यू दिँदा पनि यही भन्नुभएको थियो, कहिले आउँछ त, कहिलेसम्म अब हिन्दू राष्ट्र र राज संस्था फर्किन्छ?
अब नजिकै आउँदैछ, हेर्दै जानु होला, नजिकै आउँछ। हिन्दू धर्मसँगै हिन्दू राष्ट्रसँगै राजतन्त्र
नजिकै भन्नाले अब 2 वर्षभित्र 5 वर्षभित्र हुन्छ नि त एउटा समय अवधि, कहिले कति समयभित्र फर्किन्छ त?
होइन। अहिले यस विषयमा मैले तपाईँलाई मेसेन्जरमा पनि कहिलेकाहीँ कुरा गर्ने गर्छु। यो 2 वर्ष पछाडितिर नजाउँ, योभन्दा अगाडि नै हिन्दू राष्ट्र आउनुपर्छ भन्ने मेरो एउटा भविष्यवाणी छ। र जुन चिज नेताजीहरूले कार्यान्वयन गर्नुभयो त्यो काम गर्न सक्नुहुन्न नेताजी अङ्कलहरू, यो 5 वर्षसम्म रहने मैले देख्दिनँ, त्यो पनि मलाई भन्नु मन लाग्यो। र संविधान भएको 3 वर्ष भयो, तर के के संरचनाहरू नेपालमा बने त? खै कहाँ कहाँ के के भयो? बरु संविधान आएपछि अब महिला हिंसा बढे, बलात्कारहरू बढे, पुरुष हत्या पनि भए, गुन्डागर्दीहरू पनि भेटिन्छन्, जेल काण्डहरू अत्याधिक मात्रामा क्राइममा गएर हेर्ने हो भने साइबर अपराध शाखामा परिरहेका छन्। अब न्युज बनाउँछन् पत्रकार भनी हेरेर पैसा खाने मेलो कमाउ धन्दातिर लागेर अर्काको फेक न्युज गर्छन्, खै त तिनीहरूलाई कारबाही? ए हजुर, यो त अचम्म लाग्दो कुरो छ नि त। र यति महँगीमा छ यो संविधान भनेको मैले देखेको मेरो विचारमा हाम्रो देशको संविधान 2072 को संविधान महँगो संविधान जस्तो लाग्छ। जब 2072 साल लाग्यो नि, मैले पनि रेट राख्न थालेँ, त्यसैले पो महँगो भन्न खोजेको त होइन है। मैले फेरि हँसाई माताले नभन्नु होला, म अगाडि मेरो रेट थिएन, महँगो राख्न थालेँ। महँगो किन राखिस् भन्नुहुन्छ होला तपाईँहरू। म पनि सरकारलाई ट्याक्स तिरेर बसेको छु, व्यक्तिगत प्यान नम्बर छ मसँग। तपाईँहरू बरु कति कमाउनुहुन्छ सरकारलाई तिर्नुहुन्न होला, मेरो आफ्नो व्यक्तिगत कुरा छ के मैले दिनमा दुईजना म हेर्दा पनि हेर्दिनँ, नहेरे पनि त तिर्नुपर्छ नि, मेरो कुरो हो त्यो, मेरो अधिकार हो, मैले त्यो पनि गरेको छु, यो पनि जानकारी गराउँछु। र अर्को कुरा, कसैको ठगेर खाएको छुइनँ, कसैलाई यतिले तेरो घरबार बनाइदिन्छु भनेको छुइनँ, यो पनि बुझिदिनु होला। विदेशमा भएका भक्तहरू बच्चा नभएर रुवाबासी गर्नुहुन्छ, मेरो कारणले भएको छ। नेपालमा पनि रोँदै म कहाँ आउनुहुन्छ, मेरो कारणले भएको छ, तेरो बच्चा भयो मलाई यति पैसाले मैले कहीँ भनेको छु भने यो इन्टरभ्यू पिएनपी मिडिया सुन्दै हुनुहुन्छ, ठोक्वा गर्नुहोस्, म कहाँ आउनुहोस्, म बरु क्राइम परे पनि परौँला, जे गरे पनि गरौँला, मर्नु परे पनि मरौँला। म यति चाहन्छु, म देशको लागि बोल्ने नारी हो, देशको लागि बोल्ने महिला हो, म बरु शहीद बन्न चाहन्छु। म यति यहाँ कलाकार पनि आउनुभएको छ, सर्वसाधारण पनि आउनुभएको छ, इन्जिनियर पढेका पनि आउनुभएको छ, विश्वास नगर्नेहरू पनि आउनुभएको छ भने म तपाईँलाई के भन्न चाहन्छु भने एउटा विश्वास गर्नुहोस् जसलाई पनि। मन्दिर गएर ढुङ्गो ढोग्नुहुन्छ, ईश्वर भगवान् चिताको पुऱ्याइदेऊ, मेरो त्यही केटा मिलाइदेऊ, त्यही केटी मिलाइदेऊ, त्यही मेरो घर मिलाइदेऊ, त्यही मेरो जोडी मिलाइदेऊ, बच्चा गराइदेऊ भन्नुहुन्छ। तर ढुङ्गो बोलेर एन्सर त दिँदैन नि। म त मेरो काम गरेर पो गरी खाइरहेको छु त। तपाईँलाई के आउनुहोस् आउनुहोस् विज्ञापन गरेको छ र तपाईँहरूको नाङ्गै पिक्चर देखाएर छाती देखाउने हो भने वाउ इन्ट्रेस्टिङ इन्टरभ्यू भन्नुहुन्छ तपाईँहरू। मेरो एउटा कुरा देशको बारेमा बोली हिँड्दाखेरि, मैले केही जानकारी दिएर हिँड्दाखेरि तपाईँहरूलाई म फटा भएँ। मैले कसैलाई मार्छु भनेको छैन त, कसैलाई काट्छु भनेको छैन त, कसैलाई यतिले भनेको छैन त। तपाईँहरूलाई भेट्न मन छ भने आउनुहोस् न अमेरिका, विदेशबाट, खाडी मुलुकबाट के नचाहिने कमेन्ट लेखेर मनपरी वाहियात छाडा कुरा पठाएर म कहाँ बस्नुहुन्छ, आउनुहुन्छ नि फ्रीमा हेरिदिएको छु। ए हजुर आउनुहोस्, मलाई 9842217162 मा कन्ट्याक्ट गरेर म यो पनि जानकारी गराउँछु। र यस संविधानमा तपाईँहरूले गरेका काम, अहिले मैले यो संविधान आयो, यो 7वटा प्रदेश भन्ने छ, यसमा अत्याधिक मात्रामा जनताहरू बिग्रिएको भेटेको छु। र घरमा पनि श्रीमती छन्, वनमा पनि श्रीमती बोकेर आउँछन्, म कहाँ हेराउन भक्तजनहरू। मैले यहाँ लेखेर हतार हतार लेखेर राखेको छु, कति कुरा त बिर्सिन्छ नि, सधैँ मान्छेको दिमाग एकै नास हुन्छ र यता भक्तजनसँग कराउँदा कराउँदै मन दुखाइदिन्छन्, चिच्याउनु परेको छ मर्ने गरेर, होइन त पत्रकारजी कि कसो? हजुर। र अर्को कुरा हाम्रो देशको नेताजीहरूले बुझ्नुपर्ने, अपराधीहरू बढी बढेका छन् यो संविधानपछि, सुनकाण्ड यत्तिकै छन्, हुन त पुरानै कुरा होला, हामीलाई थाहा थिएन, निकाल्नुभयो तपाईँहरूले नै, खै यसको पारित गर्नुभएको। र सडकका खाल्डाखुल्डी छन्, खै त यहाँका चाहिँ ठेकेदारहरू चुप्प लाएर बस्नुहुन्छ होला, कतिपय ठेकेदारहरू म कहाँ पनि हेराउन आउनुहुन्छ, बनाउँछु चाँडै भन्नुहुन्छ, खै बनाउनु भएको छैन, खै पारित भएको ए नेताजी। र अर्को कुरा एनजिओहरूमा पनि ठगी गर्नेहरू अत्याधिक मात्रामा छन्, खै त, खै ती कलेज हस्पिटलमा पनि ठगिरहेछन्, खै त तिनको बारेमा बोल्नुहुन्छ तपाईँहरू। बिचरा गरिखाने माता पिता गुरु मागन्तीहरूलाई चाहिँ जे पाए त्यही भन्दै हिँड्नुहुन्छ तपाईँहरू जनताहरू। यी जनताहरूले साँच्चीकै बियर र रक्सी चुरोट पिएर बोलेका हुन्, यिनलाई म किरा फट्याङ्ग्रा भन्न चाहन्छु।
एउटा विकृति छ नि त, धेरैजना अहिले हेर्ने हो भने जिल्लै पछि टोलै पछि माता बाबा पिताहरू भएको अवस्थामा दर्शकवृन्दहरूलाई पनि त्यो पर्न गएको हुन्छ नि त, समस्याहरू पर्न सकेको हुन्छ।
हजुर, मेरै ठाउँमा 5 जना माताहरू छन् हजुर यो ठाउँमा। तर मान्छे चिनेर बोल्ने, मान्छे चिनेर मात्रै व्यवहार गर्ने। म कसैलाई पनि थोत्रे लुगा लाएर आइस भने तैँले किन लाइस छि, मलाई घिन लाग्यो भन्दिनँ म। मलाई मान्छे गनाउँदा पनि बरु आफूले सेन्ट छर्किदिएर हेर्ने गरेको छु मैले। भनेपछि मैले नाक थुनेर पनि हेरेको छु। चुरोट खाँदै आउनुहुन्छ, मेरो पेटै गनाउँछ। ए हजुर, महिनावारी भएर आउनुहुन्छ, यो कहाँको कलियुग हो? यो सत्ययुग, यो सत्य कुरा पस्न अहिलेका यो मुलुकमा बस्ने मान्छेहरूलाई शान्ति हुँदैन, तर यो विदेशबाट ल्याएको सिस्टम हो। नेपालीहरू मेरा बुवा आमा गुरु बिचरा गरिब दुखीहरू एकदम ज्ञानी हुनुहुन्छ, तर जोसँग धन सम्पत्ति छ सबै मातिएर आत्तिएका छन्।
तपाईँले 1555 रेट राख्नु भएको छ, त्यो कुरा नगरौँ। गरिब दिनदुखीहरूलाई चाहिँ तपाईँले निःशुल्क रूपमा हेरिरहनु भएको छ।
फेरिमै हेरिदिएको छु, हो, निःशुल्क रूपमा हेरिरहेको छु,
अहिले पनि हामीलाई हेरेर बस्नुभएको दर्शकवृन्दहरू जति पनि हुनुहुन्छ, कोही दिनदुखी गरिब हुनुहुन्छ भने चाहिँ उहाँहरू तपाईँ समक्ष आएर केही आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ।
मजाले सक्नुहुन्छ। अर्को कुरा छ, 1555ले 6-6 महिना फेरिमा कुन चाहिँ माताले पिताले हेरेको छ? ए हजुर, लु भन्नुहोस् त पत्रकारजी, तपाईँ जहिले रेटको कुरा मलाई नजोड्नुहोस् न। अर्को कुरा छ, अपाङ्ग लुला लङ्गडा आइरहेछन्, आँखा नदेख्ने आइरहेछन्, फ्रीमा गरिदिएको छु, पैसा दिएर पठाएको छु, सहयोग आफूले जानेको गरेको छु, त्यहाँभन्दा अरू मैले के गर्ने? अर्को कुरा छ, मनपरी छाडा काम गर्न चाहिँ गेस्ट हाउस र होटलमा 50,000 खर्च गर्ने, 1500 तिर्न नसकेर मनपरी कमेन्ट गर्ने, तपाईँहरूलाई लाज लाग्दैन? अलिकति पनि लाज लाग्दैन भने आउनुहोस् मसँग ढोग्न, खुट्टा ढोग्न आउनुहुन्छ भने आउनुहोस्, म तपाईँलाई ढोग्नु पऱ्यो म पनि ढोग्छु तपाईँहरूलाई। र मलाई नचाहिने कमेन्ट गरेर मैले घर किनौँ कि जग्गा किनौँ कि बारी किनौँ कि गाडी किनौँ कि बाइक किनौँ कि स्कुटर किनौँ, केही टाउको दुखाइ भयो तपाईँको? म कर्ममा विश्वास गर्छु, मैले कर्म गरेँ काम गरेँ, केही छ के? किन त्यसरी बोल्नु हुँदैन? हरेकको पेसा हुन्छ, हरेकको पेसा हुन्छ, गरी खान मान्छे किन बाँच्छ त? पैसा बिना बाँच्दैन। अनि अर्को कुरा छ, $135 पनि जोड्छु है विदेशको। विदेशमा छ मान्छे, मलाई नाङ्गै फोटो भएर पिक्चर, ए हजुर मेरो हेरिदिनुहोस् त, के त्यसको म नकर हो? त्यसको म सर्भेन्ट हो हजुर? त्यसको खाम के छाडा चिज हेर्ने म छाडा काम गर्ने मान्छे हो म? मलाई योबाट पनि चित्त दुखेको छ। म कुनै दिन इन्टरभ्यूमा नामैसहित पढ्दैछु, नामैसहित पढ्दैछु। म यही पिएनपी मिडिया बोलाउँछु, म नामैसहित पढेर यिनीहरूको बदनाम बेइज्जत गराइदिने र साइबर अपराध शाखामा राजेश महर्जनलाई पनि मैले कुराकानी राखिसकेको छु। म यस विषयमा पनि दुई चारजना मान्छे फन्दामा पर्दैछन्, यो पनि जानकारी दिँदैछु। म दसैँ पछाडिको समय हो, म त यो पिएनपी मिडिया लिएरै जाँदैछु। जति यो खाडी मुलुकमा रहेर दुबईमा रहने महिला दिदीबहिनीहरू पनि परेका छन्, यो पनि जानकारी गराउँदछु। र अर्को कुरा, तपाईँहरूको बाबुआमाको सम्पत्ति मैले खाइदिएको छैन, तपाईँहरूको सम्पत्ति लुट्न गएको छैन पत्रकारजी। त्यसले गर्दाखेरि म यति भन्छु, घडी हेर्दै हुनुहुन्छ, सबैको समय हुन्छ, समयअनुसार बोलिन्छ। मेरा पनि भक्तजन आएर बस्नु भएको छ, कोही श्रीमान श्रीमती झगडा गर्दै आउनुभएको थियो अरे, कोही जान्न जान्न भन्दै पनि आउनुभएको थियो अरे, कोही लुकेर पनि आउनुभएको छ। त्यस कारणले मैले सबैलाई हेरिदिनु पर्ने बाध्यता छ। र अर्को कुरा छ, म अझै भन्छु, $135ले अमेरिकामा बसेका 6-6 महिना परिवारदेखि नातिदेखि पनाति खनातिसम्मको हेराउनुहुन्छ। ए हजुर, तपाईँहरू कति रुपियाँका दरले पर्छ? 1 रुपियाँ डलर पनि त परेन नि। मलाई कति साह्रो महँगो देख्नुभएको देख्नुहुन्छ, आउनुहोस् फ्रीमा हेरिदिन्छु, सबै यहाँ आउनुहोस्, म टेलिफोनबाट बन्द गरिदिन्छु सेवा। र अर्को कुरा छ, म पनि जिन्दगी हो, मेरो ढुङ्गाको शरीर होइन, माटोको होइन हजुर, मेरो पनि छालाकै शरीर हो, हजुरको जस्तै शरीर हो। त्यसैले मैले यति भन्न चाहन्छु कि मेरो पेसालाई, मेरो कुरालाई, मेरो जिन्दगीलाई बुझिदिनु होला। बुझिदिनुहुन्न भने तपाईँहरू मूर्ख हो। तपाईँहरूको साँच्चीकै म त कमिला पनि मार्दिनँ, झिँगा पनि मार्दिनँ, तपाईँहरू त मान्छे पनि मारेर खानुहुन्छ होला। मलाई विभिन्न हत्याराहरूले पनि धम्की र डायलग दिएका छन्, तर कसैले केही गर्नेवाला छैन, यो पनि म ठोकुवा गर्छु। र मैले मेरो काम गर्न पाउँछु, मैले गर्छु, आऊ आऊ भनेको छु र ए भक्तजन हो, तपाईँहरू कमेन्ट गर्दै हुनुहुन्छ, यो सुन्दैछु, कमेन्ट यो बोल्दैछु, कमेन्ट गर्दै हुनुहुन्छ तपाईँहरू, तर मैले के आऊ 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 तिमी आऊ भनेको छु र गीत गर्न, फिल्म हेर्न पनि त विज्ञापन गरेर गर्छन् नि होइन र? कुनै प्रोग्राम हुन पनि त विज्ञापन गर्छन् नि, मेरो प्रोग्राम छ आइदिनु होला है भन्छन् नि। हरेक कुराको आफ्नो पेसा हुन्छ, पैसा बिना कोही बाँच्दैन भनेपछि पानी पिउन नि पैसै लाग्छ, टोयलेट गर्न नि पैसै लाग्छ, भनेपछि तपाईँहरू अचम्मका मान्छे हुनुहुन्छ। गर्लफ्रेन्ड बनाउन पनि पैसै लाग्छ र बोयफ्रेन्ड बनाउन नि पैसै लाग्छ। त्यसैले माताजी धेरै बोली नभनिदिनु होला। मेरो चित्त दुखेका कुराहरू मैले दुई चारवटा कमेन्ट हेरेँ, कमेन्ट हेरिराखेको छु। म के छु भन्दाखेरि कारबाही पक्का हुँदैछ, पर्खिनु होला। म यो कुरा साइबर अपराध शाखा टेकुमा राजेश महर्जन, उहाँको नाम पनि मैले दिइसकेँ, यो कुरा मैले उहाँलाई नै जानकारी गराएर वेटिङमा छन् मान्छेहरू, यो पनि जानकारी दिन्छु म तपाईँलाई। र दसैँको मुखमा रिसाई माताजी नभनिदिनु होला, म पनि मानव हो, म दानव होइन, म कसैलाई लुटेर बसेको छुइनँ, लुटेर होइन। र म जहाँ अहिले एरियामा छु सविता माता मै हुँ भनेर ठगेर बस्नेहरूको पनि अत्यन्त भिड छ। हो, यस्ताहरूलाई कारबाही गर्न म पनि चाहँदैछु र चाहन्छु पनि। सविता माता मै हुँ, यता आउनुहोस् न, यता हो यता हो भनेर अहिले भर्खरै एकछिनमा आइपुग्नुहुन्छ। अहिले भर्खर कल आएको थियो, सुन्नु पनि भयो हजुरले। यस्ता मान्छेहरू पनि छन्। मैले कसैलाई मै हुँ त्यो माता भनेर गरेकी छुइनँ, आउने आइहाल्नु भएको छ। कुनैलाई भिड बनाएर महल बनाउनु छैन मलाई। म कुनै महल करोडपति अरबपति होइन, म कर्ममा विश्वास गर्छु। काम गरे म खान पाउँछु, नगरे भोकै सुत्छु। म कुनै रात भोकै पनि सुतेको छु, खान नपाएर होइन, टाइम नपाएर। र अर्को कुरा, यो यस्तो छ यो कुरा है, तस्करहरू बढिरहेका छन् दिनका दिन, दिनको 3-4 करोड लुट्नेहरू पनि लुटिराखेका छन्, खै त तिनीहरूलाई कारबाही। भ्रष्टाचारीहरू बढिराखेका छन्, 10,000को जागिर खान्छन्, 2 करोडको घर छ, 50 लाखको गाडीमा हिँडिरहेछन्, खै त तिनका कुरा। हामी चाहिँ भविष्यवाणी गरेर दिनमा 1,000 कमाउँछौँ कि 2,000 कमाउँछौँ कि 500 कमाउँछौँ कि 200 कमाउँछौँ, हाम्रो चाहिँ के को खोजी नीति गरेका होलान्? खोजी नीति गरेर चिरफार गरेर जिउै देखाइदिउँला। र अर्को कुरा, लुटेराहरूको यति धेरै बिगबिगी बढ्दैछ, बढ्नेवाला छ। र अर्को कुरा छ नेताजी अङ्कलहरू, यो सिन्डिकेटलाई बुझिदिनु पर्यो। सुन तस्करीहरू कहाँ गए हजुरका? खै त चुप्प लाएर किन बस्नुभयो? काम कुरो निकालिदिनु भयो, जनतालाई सुनाइदिनु भयो, बिचरा हाम्रो थुक्क यस्तो देशमा हामी जन्मिछौँ भन्ने बनाइदिनु भयो, अनि खै कहाँ चुप्प लाएर बस्नु भएको छ? देश विदेश घुमिराख्नु भएको होला, ठिक छ, उहाँहरूको काम कार्य सफल रहोस् होइन। र यो देशमा के रहेछ भन्नुहुन्छ भने हाम्रो पालामा चिट चोरेर पास हुँदैन थिए, अहिले चिट चोरेर पास हुन्छन्, सोर्सबाट पास हुन्छन्, सोर्सबाट जागिर हुन्छ, सोर्सबाट हस्पिटलमा उपचार हुन्छ, सोर्सबाट माताजीलाई पनि नेताजीहरूको फोन आउँछ, उहाँ मेरी मान्छे आउँदैछिन् हेरिदिनु होला है भनेपछि म सोर्समा हेर्दिनँ, म बसेर मात्रै यहाँ पर्खेर कुर्नुपर्छ। म कुनै बाबुआमाको ऋण तलब खाएको छैन मैले है, म जनताको तलब खाएको छैन, मैले काम गरेको अनुसार हो। तपाईँ म उदाहरण दिन्छु, एउटा भित्री लाउने कपडा नामै भन्नुहुन्छ पर्छ भने ब्रा र पेन्टी किन्नलाई 5000देखि लिएर 8000 पर्दो रहेछ भने के मेरो 1555 धेर भयो अझै भन्नुहुन्छ तपाईँहरू? च्यातेर जान्छ 2 महिना लाउँदाखेरि। यो कुरा पनि जानकार गराएँ। भनेपछि कहाँ छ म अघि बुझ्नु होला। मेरो काम हो, म गर्न पाउँछु, गर्दिनँ भने सुतेर पनि खान पाउँछु, कुनै अधिकार छ? यो जानकार छ। कुनै नेताले तलब दिएर पालेको छैन, नेताले भाडा मलाई तिर्दिएको छैन यहाँ 50,000, यो पनि जानकारी छ है हजुर। र अब मैले के देख्दैछु भने जनताहरू आन्दोलन गर्ने, जताततै दौडिने कुद्ने, बचाऊ गाह्रो भयो देश बिग्रियो भनेर रुने दिन आउँदैछ। सङ्घीयताको समय खतरामा छ, यो पनि मैले देखेँ, यो पनि भन्दैछु म। र जनताहरू अब चुप लागेर बस्दैनन्, वाक्क भइसके। यो भविष्यवाणी हो भन्नुहुन्छ होला, मेरो विचार यसो लेखेको मात्रै हो, भविष्यवाणी नै हो यो पनि। नीति र नियमहरू बनाउन जान्नुहुन्न भने किन कुरो गर्नुहुन्छ नेताजी अङ्कलहरू, यसलाई पनि ध्यान दृष्टि लगाइदिनु होला। राजनीतिक आचरण सही ठाउँमा छैन, यसलाई पनि मिलाइदिनु होला। मिडिया पनि बिगबिगी भए, यिनीहरूलाई पनि कन्ट्रोल गरिदिनु होला। माताहरू पनि बिगबिगी छन्, कन्ट्रोल गरिदिनु होला, कन्ट्रोल नेताजी। म जस्तै बोल्ने माता कोही छन् भने ल्याएर मलाई देखाइदिनु होला। मैले पनि प्लेन क्रास हुनुभन्दा अगाडि बोलेर हिँडेकी थिएँ 74 सालमा। हिजो अस्तिको भदौ 18 गते मेरो जन्मदिन बर्थडे थियो, क्यानाडा नेपाल विभिन्न मिडियामा भने नभन्दै भयो। म के पागल होइन, अर्ध पागल होइन, मलाई सङ्केत आउँछ। कोही मान्छे 3जना मान्छे मर्दैछ भनेको थिएँ मैले अगाडि फ्लाइटमा हङकङबाट आउँदाखेरि, हाम्रो नेताजीको छोरा बित्नुभन्दा, प्रकाश दाहाल बित्नुभन्दा अघिल्लो दिन 3जना मान्छे भनेको थिएँ मैले। सुदर्शन थापा मगरलाई, मकाउको एनआरएनको मान्छे हुनुहुन्छ उहाँ, उहाँको नामै दिइसकेँ। 3जना मान्छे, एकजना प्रचण्ड उहाँ प्रकाश दाहाल हुनुभयो, अर्को हाम्रो डक्टर हुनुभयो, अर्को खोमबहादुर खड्का हुनुभयो। मलाई सङ्केत आएको कुरा मैले सेयर गरेँ, यो कुरा पनि सेयर एकजनालाई गरेकी थिएँ। म जानकारी दिउँ, कान्तिपुर एफएममा प्रोग्राम चलाउने सञ्चालिका, पूर्व सञ्चालिका सबिना कार्की, उहाँलाई पनि मैले म्यासेज गरेकी थिएँ। आज मैले उहाँको कारणले म यो ठाउँमा छु। म सबिना कार्कीलाई सम्झिन पुगेँ। म काठमाडौँ आउनु नै सबिना कार्की र अनुषा पौडेल दुईजना मान्छेको बोली सुनेर म काठमाडौँ आएकी थिएँ। मेरो कोही थिएन, न बाउ न आमा न कुनै दिदीबहिनी, मेरो न कुनै घर न केही थियो, मलाई केही थाहा थिएन। I don't ऊ होइन, अब के भनौँ यहाँ, म कसैलाई बिलिभ गर्दिनँ थिएँ। इङ्ग्लिस धेरै आउँदैन, इङ्ग्लिस आउँदो रहेछ नभनिदिनु होला, नेपाली हुँ म, नेपाली नै बोल्छु। त्यसले गर्दा म पढ्न त पढेकै हुँ, इङ्ग्लिस मेजर इङ्ग्लिस राखेर 6 महिनामा चेन्ज गरेँ, त्यसलाई के पढेको भन्नु, सढेकै भनौँ न। अब नेपाली नै पढेकी हुँ मैले। र अर्को कुरा म भन्छु, सबिना कार्की र अनुषा पौडेललाई मैले धेरै सम्झिन सकेँ। अनुषा पौडेल भनेको इमेज च्यानलमा प्रोग्राम गर्नुहुन्छ उकाली ओह्राली, उहाँको नम्बर मैले सपनामा देखेर 12 वर्ष अगाडि उहाँलाई कन्ट्याक्ट गर्दै म कन्ट्याक्टमा आइपुगेँ सपनाको माध्यमद्वारा। सबिना कार्कीको रेडियोमा सुने, माया भन्ने चिज यस्तै हो भन्ने प्रोग्राम सुने। हुन त म कसैसँग मायामा परेकी थिइनँ, तर उहाँको प्रोग्राम सुन्दाखेरि मलाई उहाँलाई भेटौँ लाग्यो। उहाँलाई भेटिसकेपछि मेरो कान्तिपुर एफएममा इन्टरभ्यू भएको थियो। मैले 7-8 लाख मान्छे त्यति बेरै भेटेकी थिएँ। विभिन्न मिडियाबाट भएको थियो, बाहिर भने केन्द्रबाट कान्तिपुर एफएमबाट भएको थियो, त्यहाँबाट इमेजबाट विभिन्न मिडियाबाट भएको थियो। आज म उहाँलाई सम्झिन पुगेँ। मैले उहाँलाई पनि जानकारी दिएकी थिएँ, त्यो जानकारी उहाँ है तेरिका माताले के भन्नुभयो पनि भनेर भन्नुभयो। मैले यही हो त्यो भएका कुरा मैले भनिगएँ तपाईँको। र अरू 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 कुरा पनि अब देशको लागि चाहिँ मैले देखेको कुरा के छ भन्नुहुन्छ भने हिन्दू राष्ट्र ग्यारेन्टी आउँछ, यो नआई देश बन्दैन, राजतन्त्र फर्केरै छाड्छ। तपाईँको घरमा बाउ छैनन् भने तपाईँको छोराछोरी बिग्रिन्छन्, तपाईँका बाउ बाउ भनेर चिच्याउँछन्, रडाको मचिन्छ, झगडा विवाद हुन्छ, तछाड मछाड हुन्छ, सम्पत्तिमा विवाद पर्छ, विरोध गर्न थाल्छन्। बाउले ए छोरा, ए राम, ए श्याम, ए हरिगोविन्द, तिमीहरू मिलेर बस, तिमीहरूलाई आदि आदि खाऊ भनिदिने एउटा बाउ आवश्यकता पर्छ। त्यसैले यहाँ राजा ज्ञानेन्द्र सरकार यति शक्ति भएको व्यक्ति हुनुहुन्छ, उहाँमा यति म महान उहाँको एकैछिन बयान गर्न चाहन्छु। मैले उहाँलाई भेटेको, म कुनै राजावादी त होइन, मैले उहाँलाई भेटिसके पछाडि मैले यस्तो उहाँसँग एउटा अलौकिक टाइपको एउटा शक्ति भेटेँ उहाँसँग। उहाँ जहिले दुःख पर्दा नेपाललाई सहयोग गर्ने व्यक्ति देखेँ मैले। के सहयोग भनेर क्वेसन गर्नुहुन्छ होला भक्तजनहरू। त्यो बेला महेन्द्र सरकारभन्दा अगाडि वीरेन्द्र सरकार र महेन्द्र सरकारलाई आपत परेर इन्डियातिर भाग्न लाग्दाखेरि सानो बच्चा अवस्थामा राजा बन्नुभयो, त्यो पनि आपतमा राजा बन्नुभयो। अर्को कुरा दरबार हत्याकाण्डपछि आरोप, विभिन्न प्रत्यारोप खोपेर विभिन्न देश रडाकोमा मचिँदै रहँदाखेरि उहाँ राजा बन्नुभयो। उहाँ त्यो अप्ठ्यारोलाई नै टार्नुभयो भने अब फेरि अप्ठ्यारो छ। यो देशलाई, मुलुकलाई धान्ने भनेको एउटा राजा हो, राजाले नै मात्रै गर्न सक्नुहुन्छ, अरू कसैले गर्न सक्दैनन्। र म सबैभन्दा बलियो शक्ति यहाँ को देख्छु भने अहिले बिचमा आएर 2075 सालमा आर्मीहरूलाई राम्रो भनेकी थिएँ मैले, पुरानो 72-71 सालतिरकै इन्टरभ्यूदेखि सम्झिँदैछु। आर्मीको शासन भएमा पनि अर्को बलियो ग्रह देखिन्छ यहाँ आर्मीहरू।
भनेपछि अब नेपालमा सैनिक शासनको सम्भावना देख्नुभयो तपाईँ?
हजुर, सैनिक शासनको पनि सम्भावना देखिन्छ। आजसम्म आएर लिएर आएर हेर्ने हो भने भविष्यवाणी पनि हेर्ने हो र भविष्यवाणी होइन जिउँदै अरूले नै बाणी मजाले हेर्ने हो भने आर्मीहरूले काहीँ कतै काम कुरो बिगारेका देखिँदैनन्। आर्मीहरू बलियो नै आफ्नो स्थानमा बसेका छन्। आज चाहेका भए राजा ज्ञानेन्द्र सरकारले पनि के के गरिसक्नुहुन्थ्यो होला, तर राजा यति ज्ञानी, राजा यति ज्ञानी होइबक्सन्छ, राजालाई दुनियाँले चिनेका छैनन्, तर म एक्लै माताले मात्रै चिनेर पनि भएन। भोलि सबैले राजा राजा भनेर रुने दिन र चिच्याउने र कराउने दिन, यति गाह्रो हुने दिन आउँदैछ, पर्खिनु होला यो पनि। र नेपालमा हिन्दू राष्ट्रसँगै राजतन्त्र फर्किन्छ। म एउटा कुरा गर्छु, देश सङ्कटमा छ मैले भनिगएँ, सङ्घीयतालाई सङ्कट छ, लफडा छ भनिदिगएँ, भारी बोकेको भरिया उकालो हिँड्न सक्दैन, त्यही स्थितिमा छ हाम्रो नेपाल, यो पनि भनिदिइहालेँ। घरमा श्रीमती छ, वनमा पनि श्रीमती बनाउनु भएको छ, हो त्यो मान्छेलाई कस्तो हुन्छ, आज देश त्यही स्थानमा छ भनिदिइहालेँ। अर्को कुरा कहिलेकाहीँ स्ट्याटस लेख्ने गर्छु, एउटा महिला पुरुष मरिसकेका, आफ्नो श्रीमान बितिसकेका महिला बिचरा कसरी हेपिएर बस्नुपर्छ विधवा अवस्थामा, आज हाम्रो नेपाल त्यही अवस्थामा छ। फेरि अन्यथा नलिनु होला है हजुर, मैले उदाहरण दिई बोल्ने गर्छु, अन्यथा नलिदिनु होला, हाम्रो नेपाल त्यो अवस्थामा छ। अरू अरू कुरा देशका राम्रा नेताका कुरा गर्ने हो भने केपी ओलीलाई अलिकति समय अलि अप्ठ्यारै देखिन्छ प्रधानमन्त्रीलाई, मैले यो पनि जानकार गराएँ यसैबाट। अब राम्रो हेर्दाखेरि, अब होइन अगाडिदेखि बोल्दै थिएँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँको ग्रह निकै बलियो देखेको छु, उहाँ पनि एकचोटि प्रधानमन्त्री हुने ग्रह मैले देखेको छु। यो नै कुरा म तपाईँलाई जानकार गराउँछु।
हुन्छ, हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ अब हिन्दूहरूको महान चाड बडा दसैँ नजिकै छ, यस अवसरमा केही भन्न चाहनुहुन्छ हाम्रो समस्त दर्शकवृन्दहरूलाई?
हजुर, यो सम्पूर्णलाई बडा दसैँ भनौँ न, महा दसैँ भनौँ न होइन, यो हाम्रो पहिलो चाड त होइन, तेस्रो चाडैका रूपमा गनिन्छ सबै जोड्दै आउने हो भने, तर इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट चाड दसैँ तिहार भनेर देश विदेशबाट आउनुभएका छ नेपालीहरू, आउँदै हुनुहुन्छ, आफन्त भेट्दै हुनुहुन्छ। दसैँलाई इम्पोर्टेन्ट मानिन्छ, हिन्दू धर्मकै चाड हो यो दसैँ। यो दसैँ काहीँ कुरै मानिँदैन, कुनै धर्मका मान्छेले मान्दैनन्, एकमात्र धर्मले मान्छ, हिन्दू धर्मका व्यक्तिहरूले हिन्दू संस्कारमा मात्रै दसैँ मानिन्छ। हो यो दसैँको धेरै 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 म शुभकामना दिन चाहन्छु। बडा दसैँले तपाईँहरूको मन पनि साँच्चीकै उजाड रहोस्, त्यो जमराले तपाईँको मनमा यति शान्ति ल्याओस्, म यति जमरा र टिकाले तपाईँको जिन्दगी बनोस्, म यति चाहन्छु तपाईँहरू सम्पूर्णलाई। र देश विदेशमा रहेर बस्नुभएका मेरा भक्तजन, मेरा आफन्तजन, मेरा मित्रजन, मेरा शत्रुजन, मेरा गुन्डाजनहरू, जो जसले मलाई गुन्डा भनेर थर्काउनुहुन्छ उहाँ जनहरूलाई पनि मेरो नमन छ, नमस्कार छ। र मलाई CID तरिकाले पनि आउने गर्नुहुन्छ, अलिकति खतरा पनि छ मलाई पनि सरकारले, म यति चाहन्छु सेक्युरिटीको अव्यवस्थित चाहिँ छ, यसमा कोही ट्यापे आउनुहुन्छ, कोही गुन्डा आउनुहुन्छ, कोही कस्ता आउनुहुन्छ, थर्काउनुहुन्छ, यी सबै कुरालाई कन्ट्रोल गर्ने, रिमोट गर्ने मसँग एउटा हात छ, एउटा बोली छ। हातले म केही चलाउँदिनँ, मेरो बोलीले मात्रै कन्ट्रोल गर्दै म बाँचेको छु। विभिन्न ठाउँमा मलाई माग गर्नुभएको छ, विभिन्न जिल्लामा म जान सकिरहेको छैन, विभिन्न प्रोग्रामको लागि उहाँहरूले बोलाउनु भएको छ। अब केही समयपछि विभिन्न जिल्लामा गएर त्यहाँको अनुसन्धान गर्ने, त्यहाँका भक्तजनहरूलाई भेट्ने र सेवा सुविधा दिने विचार पनि गरेको छु, यो पनि म जानकार गराउँदछु। र देश विदेशमा रहेर बस्नुहुनेलाई नमिठो लाग्ला, नमज्जा लाग्ला, रेट बढी, पैसा बढी, तनाव होला, विदेशबाट आउनुहोस् न, टिकट काटेर लाखौँ खर्च हुन्छ, जाँदा जागिर पनि च्वाट उठ्छ। मैले एउटा सानो छोटो एउटा तपाईँलाई सेवा मात्रै गरेकी हुँ, अरू केही होइन, यो अन्यथा नलिदिनु होला।